कुनै पनि काम अहिलेको अथवा वर्तमान समयमा हुने, भइरहेको वा भएको बुझाउने क्रियाको पक्षलाई वर्तमान काल भनिन्छ। नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको काल तथा कालका पक्ष अन्तर्गत वर्तमान काल र वर्तमान कालका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। वर्तमान काल भन्नाले कुनै पनि काम अहिलेको अथवा वर्तमान समयमा हुने, भइरहेको वा भएको भन्ने बुझाउने क्रियाको पक्षलाई के भनिन्छ त? वर्तमान काल भनिन्छ। अहिलेको समयमा कुनै काम सामान्य हिसाबले हुने अथवा भइरहेको वा हुँदै गरेको र भर्खरै पुरा भएको जनाउने क्रियाको पक्षलाई वर्तमान काल भनिन्छ। जस्तै उदाहरणका लागि म विद्यालय जान्छु। त्यसैगरी ऊ चित्र कोर्दैछ। यो चाहिँ वर्तमान समयमा अहिले काम गरिरहेको छ भन्ने जनाइरहेको छ। त्यस्तै तिनीहरू पत्रिका पढ्छन्। र वर्तमान कालका तीनवटा पक्षहरू रहेका छन्। वर्तमान कालका पक्षहरूमा सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल गरी तीनवटा पक्षहरू रहेका छन्। सबैभन्दा पहिले हामी सामान्य वर्तमान काल अथवा सामान्य पक्षको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुनै पनि काम अथवा घटना वर्तमान वा अहिलेको समयमा हुने तर पुरा भए वा नभएको केही नजनाउने क्रियाको पक्षलाई सामान्य वर्तमान भनिन्छ अथवा सामान्य पक्ष भनिन्छ। सामान्य पक्षमा कुनै पनि काम अहिलेको समयमा हुने तर पुरा भएको नभएको वा केही पनि नजनाउने क्रियाको पक्षलाई हामी के भन्दछौँ त? सामान्य वर्तमान काल भन्दछौँ। जस्तै उदाहरणका लागि यसमा धातुमा छु, छौँ, छ, छे, छस, छेस, छन्, छिन्, नुहुन्छ आदि प्रत्यय जोडिएर आउँदछन्। उदाहरणका लागि म पोखरा जान्छु, यस वाक्यमा छु धातुमा जा धातुमा छु प्रत्यय लागेर आएको छ। त्यस्तै गरी जान्छु भयो। त्यस्तै गरी हामी वनभोज जान्छौँ, यसमा छौँ प्रत्यय लागेर आएको छ। त्यसै गरी ऊ कविता लेख्छ। यी वाक्यहरूमा आएका छु, छौँ, छ यी के हुन् त? सामान्य वर्तमान कालमा धातुको पछाडि जोडिने प्रत्ययहरू हुन्। त्यसै गरी अर्को रहेको छ अपूर्ण वर्तमान काल अथवा अपूर्ण पक्ष। कुनै पनि काम अथवा घटना अहिलेको समयमा भइरहेको वा हुँदै गरेको जनाउने क्रियाको पक्षलाई अपूर्ण वर्तमान काल अथवा अपूर्ण पक्ष भनिन्छ। जस्तै कुनै काम सुरु भइसकेको छ तर पुरा भएको छैन। अहिलेको समयमा काम चाहिँ सुरु भइसकेको छ तर त्यो कामको समापन भइसकेको छैन भन्ने जनाउने क्रियाको पक्षलाई अपूर्ण वर्तमान पक्ष भनिन्छ अथवा अपूर्ण वर्तमान काल भनिन्छ। त्यसै गरी यसमा धातुमा तैदै छु, तैदै छौँ, तैदै छ, तैदै छे, तैदै छस, तैदै छेस, तैदै छन्, तैदै छिन्, तैदै नुहुन्छ आदि प्रत्यय जोडिएर आउने गर्दछन्। जस्तै उदाहरणका लागि म किताब पढ्दैछु भनेको म किताब पढिरहेको छु अहिले, तर पढिसकेको पनि छैन, पढिरहेको छु भन्ने जनायो यसले है त। त्यसै गरी हामी व्याकरण पढ्दैछौँ, अहिले हामी पढिरहेका छौँ, वर्तमान समयमा पढिरहेका छौँ, तर काम सुरुवात भएको छ तर पुरा भएको छैन भन्ने भयो। त्यसै गरी उनीहरू वनभोज जाँदैछन्। अब उनीहरू चाहिँ वनभोज गइरहेका छन्, पुगेका पनि छैनन्, बीच बाटोमै छन् भन्ने भयो है त। अपूर्ण वर्तमान कालमा कुनै पनि काम सुरुवात भइसकेको तर पुरा नभएको, हुँदै गरेको जनाउने गर्दछ है त। ल, भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्न, सेयर गर्न तथा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त। ल, अब अर्को रहेको छ पूर्ण वर्तमान पक्ष अथवा पूर्ण वर्तमान काल। कुनै पनि काम अथवा घटना अहिलेको समयमा वा भर्खरै पुरा भएको जनाउने क्रियाको पक्षलाई पूर्ण वर्तमान पक्ष भनिन्छ। यसमा काम पुरा भएको जनाउने गर्दछ। जस्तै क्रियाको पक्षले कुनै पनि काम अहिलेको समयमा पुरा भएको अथवा भर्खरै समाप्त भएको तर त्यसको असर बाँकी नै रहेको भन्ने जनाउने गर्दछ। जस्तै यसमा धातुमा एको एकी छु, एकी छौँ, एको एकी छ, एकी छे, एको एकी छस्, एका छन्, एकी छिन् आदि प्रत्ययहरू जोडिएर आउने गर्दछन्। जस्तै उदाहरणका लागि हामी मैले किताब पढेको छु यस वाक्यबाट प्रश्न हुन सक्छौँ। जस्तै मैले किताब पढेको छु भनेको मैले भर्खरै किताब पढेको छु। त्यस्तै गरी राम बजार गएको छ, राम चाहिँ बजार गइसकेको छ अथवा गएको छ, पुगेको छ भन्ने भयो है त। त्यसै गरी उसले कथा लेखेको छ, उसले चाहिँ कथा लेखेको छ भन्नाले लेखिसकेको छ, काम पुरा भइसकेको छ भन्ने जनाउँछ। अहिलेको समयमा काम पुरा भएको छ भन्ने कसले जनाउँछ त? पूर्ण वर्तमान पक्षले अथवा पूर्ण वर्तमान कालले जनाउने गर्दछ है त। एउटा प्रश्न रहेको छ, तलका वाक्यहरूलाई निर्देशन अनुसार परिवर्तन गर्नुहोस्। जस्तै म भलिबल खेल्दैछु, यसलाई हामीले पूर्ण वर्तमान बनाउनु पर्नेछ। त्यस्तै ख नम्बरमा रहेको छ हरिले पत्र लेखेको छ, यस वाक्यलाई हामीले अपूर्ण वर्तमान बनाउनु पर्ने हुन्छ है त। त्यसै गरी सीता गीत गाउँदैछिन्, सामान्य वर्तमान बनाउनु छ। ल, तपाईले पनि प्रयास गर्नुहोस् त, यी वाक्यहरूलाई निर्देशन अनुसार परिवर्तन गर्नुहोस्। जस्तै म भलिबल खेल्दैछुलाई के बनाउने त? पूर्ण वर्तमान बनाउने। त्यसै गरी हरिले पत्र लेखेको छ लाई के बनाउने? अपूर्ण वर्तमान बनाउने। र सीता गीत गाउँदैछिनलाई के बनाउनु पर्यो त? सामान्य वर्तमान। ल, अब यी वाक्यहरूको हामीले कोष्टकमा दिएअनुसार परिवर्तन गर्दाखेरि के हुन्छ त? जस्तै मैले भलिबल खेलेको छु, पूर्ण वर्तमान। त्यसै गरी अर्को रहेको छ ख नम्बरमा हरि पत्र लेख्दैछ, अपूर्ण वर्तमानमा के हुन्छ त? तैदै छ, छौँ, छन्, यसरी धातुमा प्रत्यय लागेर आउँदछन् भने। अब अर्को रहेको छ सीता गीत गाउँदैछिन् को सामान्य वर्तमान के भयो? सीता गीत गाउँछे है त। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न, सेयर गर्न, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।